सन् 748मा, अर्थात् आजभन्दा झन्डै 1200 वर्ष अगाडि चाइनामा एउटा केटा जन्मिन्छ जसको नाम डाओ उ राखिन्छ। नाम याद गर्नुहोस्, डाओ उ। उनी सानै उमेरमा गुरुहरूलाई सुन्ने गर्थे। त्यसको यस्तो प्रभाव पर्यो, बच्चा त अहिले सानै छ तर उनलाई भिक्षुक बन्न मन लाग्छ। त्यसकारण उनले आफ्ना मातापितासँग आग्रह गर्छन्, हे मेरा पिता, हे मेरा माता, मलाई भिक्षुक हुने इच्छा जागेको छ, अनुमति दिनुहोला। परिवारले अनुमति दिने कुरै भएन, किनकि अहिले यिनी 14 वर्ष पनि पुगेको छैन र उनी सन्यास ग्रहण गर्ने कठोर निर्णय गरिरहेका छन्, असामाजिक निर्णय गरिरहेका छन्। त्यसकारण आमा बाबाले उनलाई स्वीकृति दिने कुरा आएन, दिएनन्। तर बच्चाले त जन्मजातै आध्यात्मिक गुणवत्ता बोकेरै आएका हुन्। त्यसकारण उनको यो प्यासलाई आमा बाबाले दबाउन सकेनन्। आमा बाबाले स्वीकृति नदिएपछि त्यो स्वीकृति लिनको लागि बच्चाले खाना छोडिदिन्छ। 14 वर्ष मुनिको बच्चा खानै नखाइकन बसिदिँदा आमा बाबालाई हुनसम्म गाह्रो भयो। बिस्तार बिस्तारै छोरा मरण च्यासे देखिन थालिसक्यो। धेरै दिन नखाएपछि त मर्छ यो। अब यसरी यिनलाई भिक्षुक हुने यिनको इच्छालाई कुल्ची दियौँ भने यो त मर्ने देखियो। त्यसकारण यसरी यसलाई भोकै मार्नुभन्दा बरु भिक्षुक हुने स्वीकृति दियौँ भने कमसेकम यिनी जीवित त रहन्छन्। यसरी आमा बाबा बाध्य हुन्छन् र अन्ततः उनी भिक्षुक हुन्छन्। डाओ उ उनको नाम। शास्त्र पढ्छन्, शास्त्रका कुराहरू मुखाग्र हुन्छन्, कण्ठाग्र हुन्छन्, तर ज्ञान त्यस्तै, किनकि ज्ञान शब्दमा रहँदैन। शब्द ज्ञानको सङ्केत मात्रै हुन्छ। ऊ त्यहाँ पहाड छ भनेर, ऊ त्यहाँ रुख छ भनेर, ऊ त्यहाँ भन्टा फलिरहेको छ भनेर, ऊ त्यो मान्छे भनेर औँला त सोझ्याउँछौँ हामीहरू। त्यो सोझ्याएको औँला काम लाग्छ, किनकि यो औँलाले ऊ त्यहाँ फलिरहेको भन्टा देखाइरहेको छ या चन्द्रमा देखाइरहेको छ। तर यो औँला आफै भन्टा होइन, आफै चन्द्रमा होइन, तर देखाउने काम यसले गर्छ। बुझ्नुहोस् जसलाई शब्दले देखाउने काम गर्छ, शब्दले सत्य देखाउने काम गर्छ, तर शब्द आफै सत्य। फेरि पनि यो प्रवचनले, यो शास्त्रले, यो सत्सङ्गले सत्य औँल्याउन सक्छ, तर यो प्रवचन, यो शास्त्र, यो शब्द स्वयंमा सत्य। अतः डाओ उले भ्याए जति शास्त्र कण्ठस्थ गरिसक्दा पनि मनको प्यास मेटेको थिएन। सौभाग्यवश उनले आफ्नो जमानाका एक होइन धेरै मुक्तात्मासँग सङ्गत गर्ने अवसर भने पाएका थिए। एक गुरुपछि अर्को गुरु, तर भएन मुक्त। अन्ततः उनी ठोकिन्छन् एउटा गुरुसँग, सबभन्दा नयाँ गुरु। गुरुले उनलाई शिष्य त स्वीकार नै गरे, किनकि उनले योभन्दा अगाडि थुप्रै महान गुरुसँग शिष्यत्व ग्रहण गरिसकेका थिए। नयाँ गुरुले पनि स्वीकार गरेन। अनि यहाँ एउटा ट्विस्ट छ। एक दिन यिनी नयाँ गुरुसँग सोध्छन्, जिज्ञासा राख्छन्, किनकि जिज्ञासा नभएको दिमाग त दिमागै होइन। जिज्ञासा भएन भने तपाईँको प्रगति न विज्ञानमा अगाडि बढ्छ न अध्यात्ममा, दुवैतिर जिज्ञासा त चाहियो। किनकि आध्यात्मिक यात्रा भनेको गीत सुने जस्तो होइन, कन्सर्ट हेरे जस्तो होइन, फिल्म हेरे जस्तो होइन। फिल्म हेर्दा त जिज्ञासै चाहिँदैन, हेरे पुग्छ, मनोरञ्जन हुन्छ। यो मनोरञ्जन होइन, यो ट्रान्सफर्मेसनको सवाल छ। त्यसकारण तपाईँ मूर्ति जस्तो, ढुङ्गा जस्तो या भैँसीले गीत सुने जस्तो सुनि मात्रै रह्यो भने मनोरञ्जन गर्ला, तर ट्रान्सफर्मेसनमा लग्दैन। तपाईँसँग जिज्ञासा अध्यात्ममा नरहनुको अर्थ के हुन्छ भने, तपाईँसँग जिज्ञासा अध्यात्ममा नरहनुको मतलब तपाईँसँग जिज्ञासा पैसामा होला, पदमा होला, बिहे गर्नुमा होला, मनोरञ्जनमा होला, जिज्ञासा अर्कैतिर छ।
अर्कैतिर धेरै जिज्ञासा भयो भने अध्यात्मतिर जिज्ञासै हुँदैन। एनिवे, डाओ ऊको जिज्ञासा नहुने कुरा भएन, किनकि उनी सानै उमेरमा मुक्तिकै प्यासले, सत्यकै प्यासले जोर जुलुम गरेर घर छोडेका मान्छे। त्यसकारण उनीसँग जिज्ञासा नरहने कुरा भएन। जिज्ञासा व्यक्त गरे नयाँ गुरु, गुरुदेव या मास्टर, यत्रो पढिसकेँ, धेरै गुरु भेटिसकेँ, धेरै साधना सिकिसकेँ, खोइ केही प्राप्त भएको होइन। आखिर के हो यो सार अध्यात्मको? त्यहाँ गुरु बौद्ध परिपाटीमा भएकोले के हो यो सार बौद्ध धर्मको? आध्यात्मिक यात्राको सार के हो गुरुवर? यत्रो शास्त्र कण्ठस्थ गरिसकेँ, अरूलाई व्याख्या गर्न सक्छु, एकपछि अर्को ध्यान सिकिसकेँ, खोइ बदलिनँ म, पाइनँ मैले केही, बुझिनँ। यत्रो वर्षपछि म कन्फ्युजनमा परेँ, भयङ्कर कन्फ्युजनमा छु म, किनकि सानैमा आश थियो भिक्षुक हुन्छु, साधना गर्छु, सत्सङ्ग गर्छु, ज्ञान प्राप्त गर्छु, भएन। सबै कुरा छोडेको त हो, सबै कुरा गरेको त हो, अहिलेसम्म केही पनि भइरहेको छैन, वर्षौँ वर्ष भइसक्यो। म कन्फ्युज्ड छु गुरुवर, म अन्यलमा छु गुरुवर, के हो आखिर सार के हो? अब गुरुको जेन जवाफ सुन्नुहोस्। कुन जवाफ रे बाबु? यो बौद्ध दर्शनको सार केही प्राप्त नगर्नु, केही नखोज्नु, यही हो सार। झस्के तपाईँ झस्कनुहुन्न, किनकि खोजै छैन, किन झस्कनु? हाम्रो खोज त के हो? नयाँ आइफोन आएको छ त्यही खोज होला, नयाँ गाडी आएको हो त्यही होला, छोराछोरीलाई अलिक गतिलो स्कुलमा पठाउने त्यही खोज होला, भ्रष्टाचार गरेर पनि परिवार पाल्ने त्यही खोज होला। त्यसकारण झस्कँदैनौँ यस्तो कुराले हाम्रो, किनकि हाम्रो खोजै झस्किनको लागि पनि खोज त्यही हुनुपर्छ, केवल एउटै खोज। त्यसकारण उनी झस्के स्वाभाविक, किनकि उनको प्राण थियो। झस्किएको कारण के हो त भन्नाले यत्रो पढेँ, घर परिवार सबै छोडेर भिक्षुक भएँ, अनि बौद्ध धर्मको सार के हो भन्दा गुरु भन्नुहुन्छ केही प्राप्त नगर्नु भन्नुहुन्छ, केही प्राप्त नगर्नु, केही नखोज्नु भन्नुहुन्छ। खोजेरै यत्रो वर्ष बिताइसक्यो। वर्षौँ पढेको शास्त्र, वर्षौँ गरेको ध्यान, हामीसँग नजिकको कुरा यी दुई त हुन्, एउटा शास्त्र पढ्नु, सत्सङ्ग गर्नु र अर्को ध्यान गर्नु। दुवैले पार नलागेको यो केटा गुरुको यो वचनपछि गेम is over. के सक्यो? सक्यो। के सक्यो? समस्या खोज। अब कस्तो विडम्बनाको कुरा हुन्छ भने त्यही खोजमा मान्छे निस्कने हो, पछि त्यही समस्या के भनिदिन्छ? खोजै समस्या भनिदिन्छ। सुरुमा खोज सबभन्दा ठुलो कुरा बन्छ, तर पछि त्यो खोज आफै समस्या बन्छ। गाह्रो कहाँ त भन्नाले खोज्दै खोजिएन भने पनि फसियो, खोजिरहँदा पनि फसियो। के भन्ने? खोज्दै खोजिएन भने संसारमा फसिन्छ, संसारको भवचक्रमा। सत्य खोजिएन, मुक्ति खोजिएन भने संसारमा फसियो। खोजिरह्यो भने फसियो, धार्मिक परिपाटीमा फस्छ। फस्ने कि यहाँ फस्यो कि त्यहाँ फस्यो, तर फस्छ। अक्सर मान्छे कि यता फस्छ संसारमा, त्यहाँबाट उम्किएर धर्म अध्यात्ममा गएर फस्दिन्छ, पार लाग्दैन। ड्रेस फेरिन्छ, घर छोडिन्छ, आश्रममा आइन्छ या बिहारमा पुगिन्छ या मन्दिरमा। त्यसकारण कोही संसारमा फस्छन्, कोही धार्मिक परिपाटीमा फस्छन्। फस्न त फस्यो। अब मुक्ति भनेको के हो त भन्नाले नफस्नु। मुक्ति माने के हो? नफस्नु। फेरि पनि त्यो बुद्धले दिनुभएको उदाहरण यहाँ सान्दर्भिक हुन आउँछ। खोलाको पारी जानको लागि डुङ्गा त चढ्नै पर्छ। मलाई जानु छ पारी, मेरो घर पारी छ, बिचमा खोला छ, मैले समाउनु पर्छ डुङ्गा। समाएन भने म पारी पुग्दिनँ, पुल छैन त्यहाँ। पारी पुग्नलाई कुनै पनि हालतमा मैले डुङ्गा समाउनु पर्छ।
अब डुङ्गामा यात्रा गर्दै मलाई मजा लाग्यो भनेर मैले डुङ्गा छोडेन भने पनि म पारी पुग्दिनँ फेरि। यो उदाहरणबाट छर्लङ्ग भयो होला। खोज भनेको सत्यको खोज, ज्ञानको खोज, मुक्तिको खोज, त्यो डुङ्गा जस्तै। त्यो भएन भने काम चल्दैन, तर त्यसमा टाँसियो भने पनि काम चल्दैन। दुनियाँमा दुई थरीका मान्छे, एउटाले त खोज्दै खोज्दैन, ग्वात जस्तै बस्दिन्छ, अर्कोले खोज्न त खोज्छ, खोजेरै जिन्दगी बिताइदिन्छ। फेरि पनि एउटाले खोज्दै खोज्दैन, एक थरीले खोज्दै खोज्दैन, अर्को थरीले खोजेरै जिन्दगी बिताइदिन्छ। कथा त दाउको हो, वर्षौँ खोजे, खोजेरै आधा जिन्दगी त बितिसक्यो होला उनको। शास्त्रमा खोजे, सत्सङ्गमा खोजे, ध्यानमा खोजे, खोज अझै जारी छ। अनि गुरुले आएर के भनिदिनुहुन्छ? सार त नखोज्नु, सार त केही नपाउनु हो। त्यही क्षणमा उनी मुक्त भए। किनकि समस्या त खोज पो रहेछ, समस्या त पाउने आश पो रहेछ। अब आश छैन पाउने केही, खोज पनि छैन। त्यो एउटा कथा मैले बेला बेला हाल्ने गर्छु। करोडपति, अरबपति, अहिलेको हिसाबले अरबपति बाउ छोरा मेलामा घुम्न गएछन्, तुफान आयो ठुलै, भागाभाग सबै, अरबपतिको छोरो हराएछ। छोरो हरा खोजियो, धुइँ प्याट लाएर भेटिएन, भेट्दै भेटिएन सक्यो। 20 वर्षपछि त्यही मेलामा त्यही बाउ फेरि जान्छन्। याद पनि थियो कुनै बेला यहाँ मेरो छोरा हराएको थियो, अब 20 वर्ष भइसक्यो, सक्यो त्यो कुरा, मऱ्यो होला मेरो छोरा लाग्यो थियो। अनि 20 वर्षपछि त्यो मेलामा जाँदा मेलाको द्वारैमा एकजना तन्नेरी भेख माग्दै थियो। 5 पैसा 5 पैसा, त्यो जमानाको कुरा, अझ 1 पैसा होला माग्दै थियो। दरिद्र, पैसै नभए एक एक पैसा माग्दै थियो। त्यतिकैमा एकजना मान्छेलाई भेट देख्छ त्यो भिखारीले। देख्न साथ यसो तलदेखि माथि निहाल्छ, कोही चिने चिने जस्तो, जाने जाने जस्तो लाग्छ उसलाई। त्यसपछि बुवा भनेर चिच्याउँछ त्यो केटा। त्यो चिच्याउन साथ ऊ अरबपति भयो, केही गर्नु परेन। भर्खरको भिखारी चिच्याउन साथ झस्के नि उनी, मेरो बाउ। That is enlightenment all about. डाउ उसलाई भएको त्यही हो। उसले जसलाई खोजिरहेको छ, जसले खोजिरहेको छ उही नै हो जसलाई खोजिरहेको छ। के रे त्यो आफै हो। त्यसैलाई बुद्धले तथागत गर्भ भन्नुभयो। तथागत गर्भ, तिमीले खोजिरहेको कुरा तिमी नै हो। छेक्यो केले? खोजले छेक्यो। कोही धन खोज्छन्, कोही पद खोज्छन्, कोही मुक्ति खोज्छन्, कोही ज्ञान खोज्छन्। त्यो खोज अन्तिम बाधा हुन्छ। खोज्नु छोडेपछि मेरो कुनै खोजै छैन। ल, खोज्नु छोडेपछि मनको रोल के हुन्छ ल भन्नुहोस् त? खोज्नु छोडेपछि रोल बाँकी रहला मनको? मनको रोलै छैन भने पर्दा हट्यो। ओशोले एउटा कविता उद्धरण गर्नुभएको थियो, याद आयो मलाई, यहाँसँग मेल खाएको। सारे मदिरालय घुम गए, सारे मदिरालय घुम गए, प्याले प्याले चुम गए, पर प्रियतमा ने जब घूंघट खोली तो बिन पिए ही झूम गए, सारे मदिरालय घुम गए, प्याले प्याले चुम गए। जब प्रियतमा ने घूंघट खोली बिन पिए ही झुम गए। मदिरालय एकपछि अर्को, धनमा, पदमा, प्रतिष्ठामा, एउटा गुरुमा अर्को गुरुमा कहाँ कहाँ खोजेँ, एउटा ध्यानमा अर्को ध्यानमा कहाँ कहाँ खोजेँ, सारे मदिरालय घुम गए, प्याले प्याले चुम गए। तर प्रियतमा ने जब घुँघट खोली, त्यो प्रियतमा को त? आफै। आफै भनेको हो चेतना, आत्मा। अनि त्यसलाई त्यो घुँघट के त? के हो त्यो घुँघट? के हो त्यो घुँघट? खोज। किनकि खोजले विचार ल्याउँछ, खोजले मनलाई सक्रिय बनाइदिन्छ। जब खोजै सक्यो, जसलाई खोजिरहेको ऊ आफै हो। त्यसकारण खोज्न छ, केही पनि नखोज, केही पनि नखोज। अब तपाईँको यो लोभी मनको एउटा प्रश्न होला, केही पनि नखोजेपछि अनि काम कसरी हुन्छ? होइन, काम खुरखुर गर। तपाईँलाई चित्त त बुझाइदिनु पर्यो। ए लोभी मन, ए पापी मन, काम खुरखुर गर, कामलाई प्रतिबन्ध छैन। सारे मदिरालय घुम गए, प्याले प्याले चुम गए, पर प्रियतमा ने जब घुंघट खोली बिन पिए ही झुम गए। पिउनै पर्दैन, खोज्नै पर्दैन, पाउनै पर्दैन, जान्नै पर्दैन, जानिएकै छ। आत्मालाई के सिक्नु? आत्मालाई आनन्द किन चाहियो? ऊ आफै आनन्द स्वरूप हो, ऊ आफै ज्ञान स्वरूप हो, ऊ आफै शान्ति स्वरूप हो, ऊ आफै अजर हो, ऊ आफै अमर हो। खोज्नु किन पर्यो? So your problem is your खोज। तिमी खोजी खोजी भट्किरहेका छौ। पहिला संसार खोज्यो, अब ध्यान खोज्यो, अब ज्ञान खोज्यो, अब मुक्ति खोज्यो। यो खोज अन्तिम बाधा। त्यसकारण डाउ गुरुको यो वचन के बुद्धि धर्मको सार के हो त भन्दा केही नखोज्नु, केही नपाउनु। म केही खोज्दैन भनेर संसार त छोडेर आइयो, अब मुक्ति खोज्दैछौ। मन त सक्रिय भयो नि, मन त चञ्चल भयो नि, किनकि बाधा त्यही मन हो। एकचोटि संसारमा घुमाइदियो चक्कर, अहिले धर्म अध्यात्ममा चक्कर घुमाइरहेछ तिमीलाई। That's it. यो उनको इन्लाइटनमेन्ट हो। We are already enlightened. The moment you seek, you become a sick. खोजे कि बिरामी हुन्छ। अब खोजेन भने हरामी हुन्छ, फेरि समस्या यो। खोजेन हरामी, किनकि संसारका मान्छेहरू त बहुत हरामी छन्। एक्लै अर्कोलाई ठग्ने, लुट्ने, पेल्ने, दुःख दिने, पैसो बाहेक केही सोच्दै नसोच्ने, आफ्नो स्वार्थको लागि सबैलाई दुःख दिन तयार हुने सांसारिक मान्छे त बहुत हरामी छन्। यो सांसारिक मान्छे, सांसारिक जीवनशैली त हरामीको जीवनशैली नै हो। त्यसकारण खोज्नु त पर्यो, फसेन, खोज्नु पर्यो, खोज्नु पर्यो, तर खोजिरहनु भएन। खोज्नु पर्यो तर नमरेसम्म खोजिरहनु भएन कि। अनि बाँच्ने कहिले? खालि खोजिरहने। यो खोज भनेको कस्तो चिज भने, जस्तै तपाईँको पैसा हरायो उदाहरणको लागि, त्यो खोजिरहँदा, पैसो खोजिरहँदा अरू केही गर्दै गर्दैन उसले। एकचोटि विचार गर्नुहोस्, कुनै दिन केही चिज तपाईँको हराएको छ, धुइँ पात लाएर खोजिरहेको छ, त्यहाँ खाना खाउन आऊ भनेछ, उसलाई खाना खानु मन लागेको छैन किनकि खोजिरहेछ उसले। अझ बच्चा हराएको होस्, खालि खोजेर बस्छ। त्यो खोजभरि तपाईँको त्यो उत्सव हो खोज, खोज त पीडा हो। पोइन्ट टु बी नोटेड, खोज भनेको उत्सव होइन नि, खोज त पीडा हो। पैसा हराए पनि पीडा भइरहन्छ नि नपाएसम्म, बच्चा हराए त झनै बढी चाहिँ पीडा भइरहन्छ। त्यसकारण खोज भनेको सुखद घटना होइन। चाहे पैसा खोज्नुहोस् सुखद घटना होइन, दुःखद भइरहन्छ। चाहे केटी खोज्नुहोस्, केटा खोज्नुहोस्, कति पीडा हुन्छ नि प्रेममा पीडा, प्रेममा पागल भनेको त्यो खोजेर त भएको। खोज भनेको रमाइलो कुरा हुँदै होइन। पैसा खोज्नुहोस्, पत्नी खोज्नुहोस्, प्यार खोज्नुहोस्, त्योभन्दा पीडादायक, या अध्यात्म खोज्नु, धर्म खोज्नु, मुक्ति खोज्नु, यातना हो खोज भनेको। के हो रे? यातना हो खोज भनेको। अब खोजेन भने फेरि, खोज्यो भने, खोजिरह्यो भने बिरामी हुन्छ तपाईँ, खोज्दै खोजेन भने हरामी हुन्छ तपाईँ, फस्यो नि त। त्यसकारण खोज्नु त पर्यो भाइ, मुक्ति नै खोज्ने हो, एनलाइटेनमेन्टै खोज्ने हो, तर खोजिरहनु भएन। एउटा बिन्दुमा त्यो खोज पनि बन्द हुनु पर्यो, किनकि खोज्ने मन, त्यही मनले पर्दा दिएको छ, जसको कारण मैले प्रियतमालाई कहिल्यै भेटिनँ र म कहिल्यै झुम्न सकिनँ। मेरो जीवन त यातना भयो। कोही संसारमा पीडित छन्, कोही धार्मिक जगतमा पीडित भइरहेका छन्। त्यसकारण गुरुहरू बेला बेला बलात्कारमा फँसेको कहानी नेपालमा पनि आइरहेको छ, इन्डियामा पनि छ। किनकि त्यो खोजको बेला पीडा नै हुन्छ, अनि पीडाबाट बाहिर आउनलाई मनोरञ्जन गर्न पुग्छ। धार्मिक जगतमा जति सेक्सुअल करप्सन हुन्छ त्यति अरू ठाउँमा हुँदैन। यो रिकर्डेड हो। बीबीसीले डकुमेन्ट्री नै बनाएको छ आश्रममा हुने सेक्सुअल ह्यारेसमेन्ट, सेक्सुअल करप्सनको बारेमा 5 भोल्युममा त बनाएकै छ बीबीसीको डकुमेन्ट्री। अनि यस्तो किन भएको त भन्नाले त्यो खोजिरह्यो भने पीडा हुन्छ, त्यो पीडा भुल्नको लागि मनोरञ्जनमा फस्छन् धार्मिक आध्यात्मिक मान्छेहरू। त्यो क्रिस्चियनिटीमा या इस्लाममा या हिन्दूमा बौद्धमा जहाँ पनि एभ्रिवेयर। त्यसकारण खोज भनेको यातना, तर नखोजिकन फेरि सुरु नै हुँदैन। यहीँनिर चाहिँ गाह्रो कुरा यही छ, खोज्नु पनि पर्ने, खोजबाट मुक्त पनि हुनु पर्ने। एक थरी मान्छे खोज्दै खोज्दैनन्, अर्को थरी मान्छे खोजेरै जिन्दगी ध्वस्त पारिदिन्छ। खैर अब डाउ मर्दैछन्, उमेर भयो, एक दिन यो शरीर त छोड्नु पर्यो। एक दिन अचानक उनले भान्सेलाई बोलाउँछन्, कुकलाई। गुरुवर किन बोलाउनु भयो? भोज गर, भोजको लागि तयारी गर। के हो यो? अचानक गुरुले भोजको लागि तयारी गर भन्छन्। बुझेन? बुझेन गुरुवर। त्यसपछि उनले नजिकैको उनको तकिया थियो, त्यो तकियालाई चाहिँ छ्याम बजार्छन्। अब त बुझ। त्यसपछि गुरु संसारमा छैन, बिदा भएछ। भोज किन गर भनेको त भने मृत्युलाई उत्सव बनाऊ। Can you imagine it? That is was the last message. छोडेर जानु भनेको दुःखद कुरा होइन। यो लोभी मनलाई त छोड्न मन लाग्दैन कि, ज्यान छोड्न त कसैलाई मन लाग्दैन। यो मनको कारण हो। त्यसकारण लाइफ पनि उत्सव हुन सक्छ, डेथ पनि उत्सव हुन सक्छ। तर हामी सामान्य मान्छेको लागि लाइफ पनि यातना, डेथ त झन् ठुलो यातना। मृत्यु त सबैको लागि यातना हो हाम्रो। जिन्दगी त्योभन्दा ठुलो यातना छ। मृत्यु त एक क्षण मर्ने हो, बाँचुन्जेल त मृत्युभन्दा पीडादायक चाहिँ घटनाहरू घटिरहन्छ। त्यसैले गुरुले कुकलाई बोलाएर भोज तयार गर, किनकि म जाँदैछु। जाने बेलामा त दुखी हुनुपर्ने, भोज किन त भन्नाले मृत्यु दुःखद कुरा होइन, यो पनि उत्सव। त्यसकारण ज्ञानीको लागि जीवन त उत्सव हुने नै भयो, मृत्यु पनि उत्सव हुन्छ, मृत्यु महोत्सव हुन्छ। अज्ञानीको लागि जीवन त यातना नै भयो, मर्ने विचारधरि महायातना हुन्छ। अनि ऊ मात्रै यातनामा फस्ने होइन, फेरि परिवारमा एकजना मर्दाखेरि सबै दुखी हुन्छ, ऊ आफू मात्रै दुखी भएर जाँदैनन्, सबैलाई दुखी पारेर जान्छ। यत्रो कमाएको छ, धन दौलत सारा कुरा जोडेको छ, मर्दा त ऊ आफै याक्लक याक्लक भएर मर्छन् नै, अनि सारा परिवारलाई दुखी छोडेर जान्छ। पहिल्यै ज्ञानमा, मुक्तिमा, अध्यात्ममा चासो राखेको भए जिन्दगी उत्सव बन्थ्यो, अनि मृत्यु पनि उत्सव बन्छ। अमिरी मात्र होइन, गरिबी पनि उत्सव बन्छ यदि ज्ञान भएको। Thank you.